Day 2 of JavaScript operators.
थोरै operators, Functions, if else statement, लुपहरूको बारेमा कुरा गरौँ। यो सबै प्रोग्रामिङ ल्याङ्ग्वेजमा यो कमन नै हुन्छ, अलिकति लेख्ने तरिका डिफ्रेन्ट होला होइन, तर अलमोस्ट एभ्रिथिङ कमन हुन्छ है। म यसको एउटा नयाँ फाइल बनाउँछु ल, ताकि एभ्री फाइलहरू हेर्दाखेरि तपाईँलाई पनि सजिलो होस्। जस्तै अपरेटरको लागि म एउटा नयाँ फाइल बनाउँछु, operators.js है। अब अपरेटर्समा हामीसँग जाभास्क्रिप्टमा थुप्रै खालको अपरेटर छ। अपरेटरलाई पनि डिफ्रेन्ट क्याटेगोरीमा डिभाइड गरिएको छ। जस्तै अर्थमेटिक अपरेटर भनेको म्याथमेटिकल क्यालकुलेसन्सहरू गर्ने, त्यसलाई हामी के भन्छौँ अर्थमेटिक, ARITHMATIC, arithmetic, THEMATIC होला, अर्थमेटिक होइन, operators OPRAT arithmetic ARITHMATIC होला होइन, अर्थमेटिक अपरेटर्स होइन। अनि त्यस पछाडि तपाईँलाई भयो अर्को लजिकल अपरेटर्सहरू भन्छ होइन। लजिकल अपरेटर्समा तपाईँको के पर्छ भन्दा OPERATORS, logical अपरेटर्समा एन्ड अर not होइन। यो त्यो कुराहरू हामी एउटा एउटा गर्दै हेर्छौँ, ठिक छ। ल सुरुमा हामी कुरा गरौँ अर्थमेटिक अपरेटर्सहरू, ARITHMETIC अर्थमेटिक अपरेटरको कुरा गरौँ। अर्थमेटिक अपरेटर भनेको हाम्रो सिम्पली म्याथमेटिकल इक्वेसन्सहरू जस्तै हो। अब यसमा भनेको के के छ भन्दा एउटा जस्तै एडिसनको लागि सम होइन, समको लागि हामी कुन युज गर्छौँ, प्लस होइन, यो प्लस एउटा अपरेटर भयो। त्यस पछाडि अर्को के छ, सब्ट्र्याक्टको लागि हामी के युज गर्छौँ, माइनस अपरेटर। त्यस पछाडि मल्टिप्लिकेसनको लागि के युज गर्छौँ, मल्टिप्लिकेसनको लागि हामी एस्ट्रिस्क युज गर्छौँ है। एस्ट्रिस्क भनेको एउटा यस्तो स्टार जस्तो सिम्बल हुन्छ, एस्ट्रिस्क युज गर्छौँ। डिभिजनको लागि हामी स्ल्यास युज गर्छौँ, यस्तो स्ल्यास भन्ने छ। र एउटा मोडुलो भन्ने पनि छ, त्यो भनेको चाहिँ हाम्रो रिमाइन्डर निकाल्नलाई, रिमाइन्डर निकाल्नलाई हामी के युज गर्छौँ, यो एउटा मोडुलो भन्ने छ। हो ल, सबैको म एउटा एउटा एक्जाम्पल दिन्छु। For example let's say const होइन सम भन्ने एउटा म भेरिएबल बनाउँदैछु, त्यो भेरिएबलमा डाइरेक्ट म भ्यालु राख्छु है त। जस्तै 5 + 5 + 7 गर्दाखेरि कति हुन्छ यसको रिजल्ट, 5 + 7 कति हुन्छ, 12 हुने भयो नि त है। सो यसलाई मैले कन्सोल लग सम गरेर गरेँ भने कति आउँछ यसको रिजल्ट हेर्नु त। म यसलाई टर्मिनलमा ओपन गर्छु, म यसमा टर्मिनलमै रन गर्छु। ओके, टर्मिनलमा हाम्रो फाइलको नाम के छ, अपरेटर्स भन्ने छ नि होइन। सो नोड OPRA operators.js भनेर रन गऱ्यो भने यहाँ हेर्नु सम भन्ने कति आयो, 12 आयो नि होइन। सम कति आयो, 12 आयो। सिमिलरली सब्ट्र्याक्सनको लागि हामी के माइनस युज गर्न सक्छौँ होइन। म एउटा भेरिएबल जस्तै सब भनेर राख्छु होइन, यसमा कुनै एउटा भ्यालु तपाईँले जस्तै लाइक 96 माइनस होइन 53 जति गर्दा पनि भयो। सो यसले के काम गर्छ अरे, सब्ट्र्याक्सनको काम गर्छ, ठिक छ, सब्ट्र्याक्सनको काम गर्छ। यसलाई कन्सोल लग गर्दाखेरि के देखिन्छ हाम्रो, अब यो 96 माइनस 53 कति हुन्छ, त्यति नै हाम्रो रिजल्ट आउँछ है। अब यहाँ दुईटा कन्सोल लग हुन्छ, एउटा माथिको यो समको कन्सोल लग भयो, तलको सब्ट्र्याक्सनको कन्सोल लग भयो। सिमिलरली मल्टिप्लिकेसनको लागि के हुन्छ भन्नु त, मल्टिप्लिकेसनको लागि अलिकति म नेक्स्ट लाइन गरिदिन्छु ल। मल्टिप्लिकेसनको लागि हामीसँग के भयो, त्यही एस्ट्रिस्क युज गर्ने हो। सो कन्स्ट MUL लेख्छु ल। So maybe any number into any number हामीले गर्दा भयो हो, any number into any number. अनि यसलाई कन्सोल लग के गर्ने, मैले सिम्पली के गरिदिने, मल्टिप्लाईलाई यहाँ कन्सोल लग गरिदिएँ भने मल्टिप्लाईको तपाईँले रिजल्ट यहाँ हेर्न सक्नुहुन्छ है। ल यहाँ कन्सोल लग ठ्याक्कै देखाउँछु, हेर्नु मल्टिप्लिकेसनको कति आयो त्यही हो है। डिभिजनको लागि के गर्ने, कन्स्ट होइन डिआइभी जे लेख्दा पनि छ भेरिएबलको नाम हो। अब डिभिजनमा कुनै एउटा भ्यालु जस्तै लाइक 98 माइनस समथिङ समथिङ 96 अर मेबी अलिक छोटो राख्छु है एउटा, किन भन्दाखेरि अहिले तपाईँलाई म डेसिमल पोइन्टमा देखाउनु छ, कस्तो आउँछ रिजल्ट म त्यो देखाइदिन्छु ल। कन्सोल डट लग कस्तो आउँछ तपाईँको डिआइभीको यहाँ हेर्न सक्नुहुन्छ। हेर्नु 19.6 भनेर ठ्याक्कै यो डिभिजनमा डेसिमलमा आयो। तर अब रिमाइन्डर निकाल्नु पर्ने छ, जस्तै 98 डिभाइड बाई 5 गर्दा रिमाइन्डर कति रहन्छ त भन्दाखेरि 5 समथिङ जा 95 हुन्छ होइन, 3 रिमाइन्डर आउनु पऱ्यो नि त हो। रिमाइन्डरको लागि के युज गर्ने, जस्तै कन्स्ट होइन रेम युज गर्छु, जस्तै 98। अब म यो पर्सेन्टेज है त, पर्सेन्टेज 5 गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो के हुन्छ, कन्सोल लग हामीले के गर्ने, आरइएम गरेर गऱ्यौँ भने हाम्रो कस्तो आउँछ हेर्नु त रिजल्ट कति आउने, 3 आयो नि होइन। ल यसरी हाम्रो के भयो, अर्थमेटिक अपरेटर्सहरू हामीले गर्न सक्छौँ। यति नै हो हाम्रो अर्थमेटिक अपरेटर। अरू अरू पनि छ, जस्तै एउटा इन्क्रिमेन्टल अपरेटर र इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटर भन्छ ल। इन्क्रिमेन्ट अपरेटर भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा प्लस प्लस भनेर दुईचोटि दिनुभयो भने यसले के गर्छ भन्दाखेरि कुनै पनि भ्यालुलाई, सर्टेन भ्यालुलाई कतिले बढाइन्छ भन्दाखेरि वानले, इन्क्रिजेस होइन भ्याल्यु बाई 1, ठ्याक्कै वानले मात्रै भ्यालु बढाउँछ भने त्यसरी प्लस प्लस भन्ने अपरेटर युज गर्न मिल्छ है। अर्को हाम्रो डिक्रिमेन्ट अपरेटर पनि छ, similarly decrement operator। Decrement operator भनेको चाहिँ माइनस माइनस, यसले चाहिँ सिम्पली के गर्छ, इन्क्रिजको साटो के डिक्रिजेस भ्यालु बाई 1 है। ल एक्जाम्पलको लागि जस्तै फर इक्जाम्पल मसँग अहिले रिमाइन्डर कति छ भन्नु त, रिमाइन्डर कति आउँछ, 3 आउँछ नि होइन। सो रिमाइन्डर प्लस प्लस गऱ्यो भने के हुने भयो त, रिमाइन्डर प्लस प्लस गऱ्यो भने रिमाइन्डर कति हुने भयो, 4 हुने भयो नि त है। अथवा सजिलोको लागि म यसो गर्छु, कन्स्ट होइन, एउटा मेबी एउटा नम्बर कति छ भने 5 होइन। अब मैले यसलाई नम प्लस प्लस गरेँ भने के हुन्छ, नमको भ्यालु कति हुनुभयो, नमको भ्यालु कति हुन्छ हेर्नु, नम 5 छ तर प्लस प्लस गऱ्यो भने कति हुनु पर्यो, 6 हुनु पऱ्यो कि परेन? हेर्नु त के भयो यहाँनिर, कन्स्ट भ्यालुलाई लिँदैन क्या, लेट गर्नुपर्छ जस्तो छ। नम प्लस प्लस भइहाल्छ त, के भयो त नि, नम प्लस प्लस नम लेख्नै मिल्दैन कि है, ए कन्स्टले गर्दा नदिएको रहेछ। लेट गऱ्यो भने लेटमा त्यो भ्यालुलाई हामी दुईचोटि नेम गर्नु मिल्दैन त। लेट गरेपछि हेर्नु 5 + 1 6 होइन। सिमिलरली माइनस माइनस गर्नुभयो भने प्लस प्लसको साटो हामीले के नम डिइसिआर भनेर लेख्छु ल। नम डिइसिआरलाई मैले के गर्छु, अथवा यही नम्बरलाई म यसो गर्छु नि, यो नम प्लस प्लस छ यसलाई नम माइनस माइनस गरिदिन्छु नि त यहाँ। सो यसको ओरिजिनल कति हुने भयो भन्नु त, 5मा आउने भयो हो, 6 5 हो। यसरी हामी के गर्न सक्छौँ, यो इन्क्रिमेन्टल र डिक्रिमेन्टल अपरेटर युज गर्न सक्छौँ। सिम्पल यति नै छ हाम्रो। हेर्नु, एडिसनको लागि प्लस, सब्ट्राक्सनको लागि माइनस, मल्टिप्लिकेसनको लागि एस्ट्रिस्क, डिभिजनको लागि स्ल्यास, रिमाइन्डर निकाल्नुलाई पर्सेन्टेज, 1ले इन्क्रिमेन्ट गर्नुलाई प्लस प्लस, 1ले डिक्रिमेन्ट गर्नुलाई माइनस माइनस हो। यसरी हामीले के गर्न सक्छौँ, लजिकल अपरेटर युज गर्न सक्छौँ। अरू अरू पनि थुप्रै अपरेटर छ होइन, जस्तै अगाडि प्लस लेखेर प्लस इक्वल्स टु गरेर गर्छ होइन, अरू असाइनमेन्ट अपरेटर के के, त्यो अहिले हामी हेर्दैनौँ, ठिक छ। अब हामी जाउँ लजिकल अपरेटरमा। लजिकल अपरेटर भनेको चाहिँ अलिकति यो लजिकल काम भनेको जस्तै लजिक्स भनेको चाहिँ कस्तो हुन्छ हाम्रो म्याथमेटिकल टर्ममा भनेको and operation, or operation, not अपरेसनहरू हुन्छ नि, हो त्यो काम लजिकल काम, जस्तै यो र त्यो, यो या त्यो, हो यस्तो भन्ने हुन्छ हाम्रो एन्ड र अर अपरेसन, अनि अर्को not operation भन्ने हुन्छ। For example this is true and this is true भयो भने त्यो फाइनल रिजल्ट ट्रु हुन्छ होइन। तर this is true and this and that is not true भयो भने ट्रु र not ट्रुको एन्ड के हुन्छ, not true नै हुन्छ। त्यस्तो एउटा लजिक छ कि लजिकल एउटा लजिकल टेबलै छ, तपाईँहरूले त्यो बुलियन टेबल हेर्न सक्नुहुन्छ है त्यसको लागि। सो लजिकल अपरेटर हाम्रो एन्ड अपरेसन, लजिकल हाम्रो के छ, एन्ड छ एउटा, अर्को अर अपरेसन छ र अर्को not operation छ। अब यसलाई कसरी गर्ने भन्दाखेरि एन्डको लागि हामी युज गर्छौँ एम्पर्सेन्ड, एम्पर्सेन्ड है, डबल एम्पर्सेन्ड। अर्को लागि पाइप युज गर्छौँ। यो पाइप कहाँ छ भन्दाखेरि सिफ्ट क्लिक गरेर तपाईँको इन्टरको माथि एउटा सिम्बल जस्तो स्ल्यास जस्तो सिम्बल छ होइन, सिफ्ट क्लिक गरेर गर्नुभयो भने तपाईँको यसरी यो यस्तो सिधा ठाडो पाइप आउँछ है। त्यो तपाईँको के भयो, यो अर भयो, दुईटा पाइप। र नटको लागि चाहिँ तपाईँले सिफ्ट अनि यो एक्सक्लामेसन, सायद यो 1मा हुनसक्छ, 1 सिफ्ट क्लिक गरेर 1 क्लिक गर्नु भने एक्सक्लामेसन आउँछ, त्यो तपाईँको not operator. अब यो यसको लागि एउटा एक्जाम्पल गरौँ न त, जस्तै फर इक्जाम्पल कन्स्ट होइन एन्ड अपरेसन भनौँ न, ओपिआर एन्ड अपरेसनको लागि जस्तै फर इक्जाम्पल यदि मैले यो चाहिँ फेरि ट्रु र फल्सको लागि मात्रै हुन्छ ल, यो लजिकल अपरेटर ट्रु र फल्स स्टेटमेन्टको लागि चाहिँ ट्रु एन्ड ट्रु गर्नु मिल्छ कि हो, true and true or true and false होइन, के हुन्छ ट्रु एन्ड फल्सको रिजल्ट फल्स हुन्छ, ट्रु एन्ड ट्रुको रिजल्ट ट्रु हुन्छ होइन। यो अपरेसन हामीले गर्ने। अब त अब हामीले यहाँनिर ट्रु नै लेख्नुपर्छ जरुरी छैन। फर इक्जाम्पल let's चाहिँ अहिले नम कति छ मलाई थाहा छैन, नमको भ्यालु छ, तर यहाँनिर मैले चेक गर्न पाउँछु कसरी, ए एउटा अपरेटर अर्को छ, इक्वालिटी अपरेटर पनि छ है, इक्वल अपरेटर भनौँ न, इक्वल अपरेटर, इक्वल नभनौँ, यो इक्वल भनेको त इक्वल्स टु भयो होइन, इक्वालिटी चेक भनौँ न, इक्वालिटी इक्युएलआइटी हो, इक्वालिटी अपरेटर भनौँ। यो चाहिँ कस्तो भन्दाखेरि कि double equals to or triple equals to गर्न मिल्छ होइन। अहिले म डबल इक्वल्स टु मात्रै गर्छु ल। इक्वालिटी अपरेटरले के चेक गर्छ भन्दाखेरि यो कुनै पनि भ्यालु दुईटा सेम छ कि छैन। फर इक्जाम्पल जस्तै const x is equal to 5 गर्नुको मिनिङ हेर्नु है, const x equals to 5 गर्नुको मिनिङ एक्समा 5 हाल्नु हो होइन। र अनि त्यस पछाडि अथवा यसो गरौँ न लेट है, let x equals to 5 गर्नुको मिनिङ एक्समा 5 हाल्नु हो। फेरि x is equal to 6 गऱ्यो भने के हुन्छ, एक्समा 6 जान्छ होइन। तर x is equal to is equal to 6 गऱ्यो भने चाहिँ के भन्छ भन्दाखेरि एक्सको भ्यालु 6 हो कि होइन त, यसले यो चेक गरेको, यो इक्वालिटी चेक गरेको, एक्स र 6 बराबर छ कि छैन। अब यो ट्रु कि फल्स हो त? ट्रु हो नि त, किनकि एक्सको भ्यालु त माथि 6 छ। तर यहाँ मैले 6 को साटो मैले 7 गरेँ भने अब यो इक्वालिटी अपरेटर के आउँछ? यो फल्स हो। यो ट्रु or false equation actually हामीले यहाँनिर यसरी युज गर्न मिल्छ यो ट्रु र फल्सको रिजल्टमा x equals to equals to 6 and something something value हो। यसरी हामीले इक्वालिटी अपरेटरहरू युज गरेर अनि एन्ड अपरेसनहरू युज गरेर लजिकल अपरेसन गर्न सक्छौँ। अर्को लागि पनि सिमिलरली हामीले त्यस्तै गर्छौँ, जस्तै कन्स्ट होइन अर अपरेसनको लागि सिमिलरली त्यही जस्तै x is equal to is equal to 6 होइन अर ट्रु गऱ्यो भने यो यसको रिजल्ट ट्रु आउँछ। अर्को चाहिँ कस्तो भन्दाखेरि if one of the result is true then the outcome is true. एन्डमा चाहिँ के भन्दाखेरि if one of the result is false then outcome is false, त्यो हुन्छ कि। एन्डको चाहिँ कस्तो हुन्छ भन्दा लजिक तपाईँको होइन, यसरी यहाँ लेख्छु इफ होइन one of the result नभनौँ, वान अफ the value भनौँ न is false then result is false है। तर यहाँ अर अपरेसन भनेको चाहिँ कस्तो भन्दाखेरि होइन if one of the value is true, true छ भने के हुन्छ then result is true हो। कुनै पनि एउटा ट्रु भयो भने ट्रु हुन्छ, तर यदि यहाँ दुइटै फल्स भयो भने अनि मात्रै फल्स हुन्छ यो अरको लागि। अब नट भनेको चाहिँ यदि if value is true result is false, just opposite, result is false, just opposite हो। ट्रु छ भने फल्स, फल्स छ भने ट्रु। अब not operator कसरी गर्ने, जस्तै x not equal to 6 भनेर यसरी चेक गर्न मिल्छ कि हो। यसले के रिजल्ट दिन्छ, एक्स र 6 बराबर छ कि छैन त्यो रिजल्ट दिन्छ, बुझ्नुभयो। जस्तै एक्स 6 छ भने यो फल्स आउँछ किनकि नट 6 त छैन नि त हो। यो not operator भयो। यो हाम्रो बेसिक लजिकल अपरेटर। अब यसमा धेरै हामीले दिमाग लाउनु पर्दैन होइन, यो सिम्पल यस्तो अपरेटर छ है भनेर मात्रै बुझ्नलाई यो तपाईँले एकछिन हेर्ने मात्रै हो है। यो पछि कस्तो भन्दाखेरि लङ रनमा हामीले के गर्छौँ भन्दाखेरि यो कहिलेकाहीँ काम लाग्छ नि त होइन। एभ्री टाइम हामी सम गर्दैनौँ, सब्ट्र्याक्सन एभ्री टाइम गर्दैनौँ, तर कहिलेकाहीँ यस्तो केसेसहरू आउँछ, and operator or operator every time use गर्दैनौँ, तर काहीँ यस्तो केसहरू आउँछ। यो जाभास्क्रिप्टमा मात्रै होइन, हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजमा यो अपरेटर्सहरू चाहिन्छ, ठिक छ। हाम्रो अब if else ladder पनि हामीले बनाउन मिल्छ है। अब if else ladder हामीले कसरी बनाउने त? अब if else ladder कस्तो हुन्छ भन्दाखेरि तपाईँको म सिन्ट्याक्स पनि गर्छु ल, अघिको सेम हुन्छ, if else यही हो होइन, if condition else यही नै हो, if else. अब यसलाई ल्याडर कसरी बनाउने भन्दाखेरि तपाईँको ल्याडर कसरी बनाउने इफ एल्समा यो एल्स if भन्ने एउटा टर्म हुन्छ कि, जस्तै यहाँनिर सिम्पल हाम्रो इफ छ, एल्स छ, बिचमा अर्को के थप्नु मिल्छ, एल्स if भनेर फेरि एउटा कन्डिसन यहाँ थप्नु मिल्छ, बुझ्नुभयो। फेरि एउटा यसरी कन्डिसन थप्नु मिल्छ है, एल्स if भनेर। तर तपाईँको फेरि इफ बिना एल्स if चाहिँ हुँदैन नि फेरि है, एल्स इफमा फेरि यहाँनिर अर्को कन्डिसन यहाँ थप्न मिल्छ। जस्तै अघिकै एउटा यो एक्जाम्पललाई लिएर हेरौँ। यो एक्जाम्पलमा हाम्रो के थियो भन्दाखेरि यदि एज 20 भन्दा बढी छ भने एडल्ट भयो, कम छ भने के हुने भयो, not an adult. तर let's say मैले के गरिदिएँ भन्दाखेरि तपाईँको के गर्नु मिल्यो भन्दाखेरि एकछिनको लागि मानौ यहाँनिर के एउटा let's say के छैन, एज 25 भयो। अब 25 20 भन्दा लेस हो त होइन, होइन भने यो कोड रन हुँदैन। तर यो कोड रन भएन भने कुन कोड रन हुन्छ, यहाँको कोड रन हुन्छ। जस्तै यहाँनिर एकचोटि म फेरि प्ले गर्छु, यहाँ हेर्नु अब you're an adult भनेर यहाँ प्ले भयो, ठिक छ। यो भयो सिम्पल if else. अब यो फङ्सनले के गर्छ अरे, कुनै पनि भ्याल्युलाई के गरिदिन्छ, यो फङ्सनले कुनै पनि भ्याल्युलाई के गरिदिन्छ, क्युब बनाइदिन्छ नि होइन। अब क्युब कसरी बनाउँछ भन्दाखेरि कुनै पनि भ्यालुलाई तीनचोटि मल्टिप्लाई गर्यो भने के हुन्छ, त्यो क्युब हुन्छ नि त हो। तर कुन चाहिँ भ्यालुलाई मल्टिप्लाई गर्ने, त्यसको लागि हामीले यसरी यहाँ प्यारामिटरमा पठाउनु मिल्छ। जस्तै यहाँनिर भ्याल्यु भनेर एज अ प्यारामिटर लिन मिल्छ। अनि यो भ्यालुलाई तीनचोटि मल्टिप्लाई गर्यो भने क्युब हुन्छ। जस्तै भ्याल्यु अनि इन्टु, इन्टुको लागि के गर्ने, एस्ट्रिक्सको हो नि होइन, भ्याल्यु इन्टु फेरि भ्याल्यु फेरि इन्टु अनि भ्याल्यु गऱ्यो भने के हुन्छ ल भन्नु त, यो क्युब हुन्छ। अब यसलाई लेट चाहिँ एउटा कुनै रिजल्टमा लाग्नु, जस्तै const result is equal to const result is equal to value into value into value के भयो, क्युब भयो। अनि यसलाई म कन्सोल लग रिजल्ट गरेँ भने के हुन्छ, हाम्रो एक्चुअल रिजल्ट के हुने भयो त, अब यसको क्युबिक भ्यालु भयो हो। यो भनेको हाम्रो अब क्युबको फङ्सन भयो। फङ्सन यति नै हो। तर अब यो कोडलाई म एकछिन रन गर्छु, यो फङ्सनको यो कोडलाई म रन गर्छु, के हुन्छ रिजल्ट हेर्नु है त। नोड होइन, नोड फङ्सन डट जिएस भनेर रन गऱ्यो भने केही पनि आएन प्रिन्ट, जब यहाँ कन्सोल लग गरेको छु त्यही पनि यहाँ केही रिजल्ट आएन। किन थाहा छ? फङ्सनको एउटा खासियत छ। फङ्सनको के खासियत छ भने फङ्सन त्यति बेला रन हुन्छ जब तपाईँ यसलाई के गर्नुहुन्छ, कल गर्नुहुन्छ। के गर्ने अरे, फङ्सनलाई के गर्नुपर्छ, कल गर्नुपर्छ। फङ्सनलाई कल गरेपछि मात्रै फङ्सन रन हुन्छ। अरू कोडहरू जस्तै यताको यो लुपहरू अटोमेटिक यो पेज यो मैले यहाँनिर रन गर्ने बित्तिकै यिनीहरू रन भइरहेको थियो नि होइन, तर फङ्सन रन हुँदैन। फङ्सन के गर्नुपर्छ अरे? कल गर्नुपर्छ। अब कसरी कल गर्ने त? जस्तै फङ्सन कल गर्नुको लागि सिम्पल फङ्सनको नाम दिने। फङ्सनको नाम के छ? क्युब छ होइन, क्युब छ भने क्युब, अनि यहाँ ब्राकेटमा अब यदि यसले कुनै भ्यालु लिन्छ भने त्यो भ्यालु पठाउने, लिँदैन भने नपठाउने। जस्तै यसले भ्यालु लिइरहेछ त लिइरहेछ नि, सो भ्यालुमा मैले लेट्स चाहिँ 3 पठाएँ अरे। 3 पठाएँ भने अब के हुन्छ हेर्नु, क्युबमा 3 जान्छ हो, यहाँ भ्यालुमा कति आयो? 3। सो 3 इन्टु 3 इन्टु 3 कति हुन्छ? 9 3 जा 27 हुन्छ। सो रिजल्ट कति आउँछ यहाँ? 27 आउँछ। आउँछ त? ल हेरौँ है त, ल हेर्नु आयो त 27 हो, 27 आयो। र फङ्सनको अर्को एउटा खासियत के हो थाहा छ? फङ्सन जतिचोटि पनि युज गर्न मिल्छ, फङ्सन रियुजेबल हो। जस्तै अब हेर्नु, मैले 3 को क्युब निकालेँ, फेरि म क्युब होइन अर्को के को निकाल्छु, लेट्स चाहिँ म 6 को क्युब निकाल्छु। 6 को क्युब कति हुन्छ? 6 6 जा 36 इन्टु 6, हेरौँ न त 200 समथिङ कति आउँछ है। ल हेर्नु 216 आयो। हेर्नु त, यो जतिचोटि पनि कल गर्न मिल्छ जुनै पनि एउटा भ्यालु दिएर। जस्तै मैले 100 गरेँ भने 100 ए सरी 10 गर्छु ल, 10 को क्युब कति हुन्छ? 1000 हो नि होइन। ल हेर्नु 1000 आयो। जो माथिको 3 को क्युब 27, 6 को क्युब 216, 10 को क्युब 1000 हो। यो हो फङ्सनको मेन फन्डा। फङ्सन यसरी बनाउने र फङ्सनको सबभन्दा मेन फाइदा यही हो। फङ्सन जतिचोटि पनि कल गर्नु मिल्छ र फङ्सनले जहिले पनि स्पेसिफिक टास्क गर्छ। जस्तै यसले क्युब गर्ने काम, अब यसले क्युब मात्रै बनाउने काम, अब यसले स्क्वायर रुट चाहिँ निकाल्दैन। अब ठिक छ, तपाईँले भित्र स्क्वायर रुट लेख्ने कोड लेख्न पाउनुहुन्छ, तर सकेसम्म रियल लाइफमा पनि हामी त्यसरी कोड गर्दैनौँ। रियल लाइफमा एउटा फङ्सनले एउटा मात्रै काम गरोस् है भनेर हामी त्यो लेख्छौँ। हो,
सर त्यो भ्यालु चाहिँ किन सर त्यो भ्यालु चाहिँ लेट कन्स केही नराखिकन गरेको, त्यसमा पनि केही गर्नु पर्थ्यो कि?
पर्दैन, पर्दैन। यो प्यारामिटरको लागि लेट कन्स्ट केही गर्नु पर्दैन। ओके, ल प्यारामिटरको लागि हामीले केही गर्नु पर्दैन र फङ्सन यही हो। ओके, प्यारामिटर बिनाको पनि फङ्सन हुन्छ है। जस्तै एउटा फङ्सन के छ भन्दाखेरि फङ्सन होइन, फङ्सन भन्दाखेरि ल से हेलो भनेर एउटा फङ्सन बनाए, उसले केही पनि लिँदैन। उसले सिम्पली के भन्छ भन्दाखेरि हेलो होइन, welcome to JavaScript class भनेर लेट्स एउटा मैले के गरेँ, फङ्सन बनाएँ। अब हेर्नु यो से हेलो भन्ने फङ्सन मैले के गर्नुपर्छ, कल गर्नुपर्छ। कल गरेन भने यहाँनिर रन हुन्छ, हेर्नु रन हुँदैन। कल कसरी गर्ने, सिम्पली से हेलो भनेर त फङ्सन लेख्ने अनि यसलाई यसरी ब्राकेट यो ओपन क्लोज होइन। अब यसले प्यारामिटर यहाँ केही छ, प्यारामिटर लिएको छैन होइन। सो प्यारामिटर नलिएकोले गर्दा केही प्यारामिटर पठाउँदिनौँ यहाँ। तर एउटा कुरा है, यहाँ हामीले लिएको भ्यालुलाई प्यारामिटर भन्छ, यहाँबाट पठाएको भ्यालुलाई चाहिँ के भन्छ, यसलाई आर्गुमेन्ट भन्छ ल। ओके, यो पठाएको भ्यालुलाई चाहिँ आर्गुमेन्ट भन्छ, लिएको भ्यालुलाई चाहिँ प्यारामिटर भन्छ ल। यो चाहिँ के हो भन्दाखेरि तपाईँको यो यहाँनिर यो चाहिँ प्यारामिटर हो। ओके, ठिक छ। फङ्सनमा के, फङ्सनमा प्यारामिटर हुन्छ, तर यहाँ पठाउने भ्यालु चाहिँ के हो, यो आर्गुमेन्ट। अब यसको कुनै भ्यालु पठाएको छौँ छैनौँ होइन, सिम्पली से हेलो, केही भ्यालु लिएको छैन, सो कुनै आर्गुमेन्ट पठाएको छैन। अब कन्सोल लग यो hello welcome to JavaScript class आउँछ त, हेर्नु है आयो। प्यारामिटर बिना पनि हुन्छ। मल्टिपल प्यारामिटर पनि पठाउनु हुन्छ, जस्तै यहाँ भ्यालुमा दुई तिनवटा, जस्तै फर इक्जाम्पल जस्तै तपाईँको समेसनको लागि फङ्सन सम भन्ने एउटा फङ्सन छ। अब फङ्सनले त दुईटा, समेसनले दुईटा भ्यालु एड गर्छ, जस्तै ए र बीलाई एड गर्नु पर्यो अरे होइन। उसले के गरिदिन्छ, जस्तै const result is equal to A plus B, A plus B भनेको त्यही एडिसन हो होइन। अब यदि कन्सोल लग रिजल्ट गऱ्यो भने अब यतिकै त रन हुँदैन, सिम्पली के गर्नु पर्यो, सम भनेर फङ्सन कल गर्नु पर्यो। अब यो भ्यालु पठाउनु पर्यो, के के पठाउने, जस्तै लाइक म 5 पठाउँछु अनि 6 पठाउँछु। अब हेर्नु ल, यो जुन 5 छ यो ए भनेर बस्छ, हेर्नु पोजिसन अनुसार हुन्छ है त। सम हेर्नु सम सम होइन, अनि यो 5 ठ्याक्कै यो पोजिसन अनुसार ए, फेरि यो 6 पोजिसन अनुसार बी, र 5 प्लस 6 कति हुन्छ, 11। रिजल्ट 11 आउँछ त। ल हेरौँ त, सेभ गर्छु, हेरौँ त, हेर्नु 11 आयो त। हो, अब यो समलाई जतिचोटि पनि कल गर्नु मिल्छ, जस्तै 5 प्लस 6 होइन, 10 प्लस 6 होइन, अथवा any value with any value, any value with comma है, विथ एनी भ्यालु हो, त्यसको रिजल्ट यहाँनिर ठ्याक्कै तपाईँको आउँछ। फङ्सनको यही हो फाइदा, जतिचोटि पनि कल गर्नु मिल्छ होइन, र फङ्सनले के गर्छ, एउटा स्पेसिफिक टास्क, एउटा काम गर्ने काम गर्छ।
सर त्यो प्यारामिटरभित्र डाइरेक्ट भ्यालु राख्न मिल्दैन?
हजुर, यहाँ मिल्छ, मिल्छ, म आउँदैछु है, म आउँदैछु। यो भयो हाम्रो फङ्सनको काम। ल अब अर्को भनेको यहाँनिर प्यारामिटरभित्र डाइरेक्ट भ्यालु चाहिँ राख्नु मिल्दैन। यहाँनिर तपाईँले यसरी 5 भनेको यो चाहिँ भ्यालु राख्नु मिल्दैन, तर प्यारामिटरलाई इनिसियलाइज चाहिँ गर्न मिल्छ है। भनेको मिनिङ फर इक्जाम्पल मसँग एउटा फङ्सन कस्तो छ भन्दाखेरि फङ्सन मेबी के भन्दाखेरि ल फङ्सन ग्रिट भनेर छ अरे। ल यसले के भन्छ भन्दाखेरि सिम्पली तपाईँलाई तपाईँको जे नेम छ त्यही नेमको मान्छेले के गर्छ, हेलो मात्रै भनिदिन्छ ल है। जस्तै के गर्ने, कन्सोल लग होइन डट डट लग होइन, हामीले के गर्ने सिम्पली ल हाम्रो यहाँ के गर्ने कन्सोल लग, यहाँनिर जुन नेम छ नेममा के गर्ने जस्तै एउटा टेक्स्ट हेलो होइन, अनि पछाडि एउटा नेम एपेन्ड गरिदिउँ न प्लस होइन, यहाँ हेलो पछाडि एउटा स्पेस दिन्छु, हेलो प्लस जे नेम आउँछ त्यो नेमको हामीले यहाँनिर हेलो भन्ने। अब नेमको भ्यालु चाहिँ मलाई डिफल्टबाट कुनै भ्यालु राख्नु पर्यो भने मलाई यो नेम थाहा छैन, मलाई सिम्पली जन भनेर राखिदिएँ अरे। सो अब मैले यो फङ्सनलाई पहिला कल गर्नु पर्यो, ग्रिट भन्ने फङ्सन हो, यो ग्रिट भन्ने फङ्सन कल गरेँ। अब यदि मैले यो भ्यालु यहाँनिर राम भनेर भ्यालु पठाएँ भने के हुन्छ, यो नेममा राम बस्छ र यहाँनिर हेलो राम भनेर आउँछ। हेरौँ है त, हेलो राम भनेर आउँछ, तर बुझ्नुभयो यहाँ हेलो राम भनेर आउँछ, तर मैले यो राम भन्ने भ्यालु पठाइनँ भने डिफल्ट भ्यालु के छ नेममा भन्नु त जन छ नि त। सो के आउँछ डिफल्ट भ्यालु हेलो जन भनेर आउँछ। हो यसरी हामीले डिफल्ट भ्यालु लेख्नु पाइन्छ। अब डिफल्ट भ्यालुमा तपाईँले स्ट्रिङै लेख्नुपर्छ छैन जरुरी, यहाँनिर तपाईँको यस्तै एमा ए is equal to डिफल्टमा 1 अथवा ए is equal to 0 डिफल्टमा यसरी तपाईँले पठाउनु पाउनुहुन्छ। सो यदि तपाईँले ए को भ्यालु यसरी पठाउनु भएको छैन भने अब यहाँनिर डिफल्टमा त यो अगाडिको त के भन्नु, अगाडिको त लिनै मिल्दैन, पछाडिको चाहिँ लिनै मिल्थ्यो। अब यदि मैले यसलाई यसरी पोजिसनल गरेको भए चाहिँ त्यो चाहिँ हुन्थ्यो होइन, ए र बीको भ्यालु यसो गर्छु, अहिले सजिलोको लागि म बी बनाइदिन्छु, पछि म तपाईँलाई देखाउँछु यो पोजिसनलमा कसरी पठाउने भनेर। सो लाइक यो मैले 5 मात्रै पठाएँ, बीको भ्यालु 0, अब होइन बीको भ्यालु 0, ए को भ्यालु 5 पठाएँ। सो 5 5 यहाँ आउँछ अनि पछाडि बीको भ्यालु 0। सो रिजल्ट कति हुने भयो यहाँ 5 हुने भयो नि त होइन। रिजल्ट हेरौँ त रिजल्ट कति आउँछ, 5 को रिजल्ट त्यहाँ माथि 5 नै आउँछ नि त होइन, किन डिफल्टमा 5 छ बीमा 0। तर डिफल्टमा यसरी बीमा मैले 5 लेखेँ भने 5 प्लस 5 कति हुन्छ डिफल्टमा 10 हुन्छ, हेर्नु है 10 हुन्छ। बाँकीको 16 यदि 6 पठाएर 16 भएको, अरू कुनै नम्बर पठाएर त्यो एड भएको हो। सो यसरी डिफल्ट भ्यालुलाई ओभरराइट पनि गर्नु मिल्छ, डिफल्ट भ्यालुमा सेट गर्नु मिल्छ र डिफल्ट भ्यालु यसरी ओभरराइट पनि गर्न मिल्छ। बुझ्नुभयो? भ्यालु पठाउनु भयो भने भ्यालु सेट हुन्छ, पठाउनु भएन भने यसरी डिफल्ट भ्यालु सेट गर्न मिल्छ। यो भयो हाम्रो फङ्सनको युज केस हो। अब एरो फङ्सनको बारेमा हामी ES6 को क्लासमा पढ्छौँ ल, सायद भोलि नभए पर्सि हामी ES6 को पढ्दाखेरि पढ्छौँ हो। र यति थियो हाम्रो फङ्सन अनि अपरेटर्स, लुप र condition.
Next video coming soon. Till then please subscribe.